अनुहार पोत्नेले घर पोत्दैन अरे नि त साथीहरू। त्यो भनाइ चाहिँ कस्तो लाग्छ हौ हजुरहरूलाई? मलाई चाहिँ अलिअलि ठिक ठिकै पनि लाग्छ साथीहरू है। अब कोही कोही मान्छे देख्दा त, तर अब सबैजना त्यस्तो हुनुहुन्न साथीहरू। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। अनि आज चाहिँ मैले हजुरहरूलाई मेरो गार्डनमा लिएर आएकी छु साथीहरू। अनि त्यसपछि हेर्नु न, यसरी मान्छेले आफ्नो आफ्नो मात्रै केयर गरेर हुँदैन साथीहरू। हेर्नुहोस् त है, मजाले बोट बिरुवाको पनि हामीले स्याहार सुसार, यिनीहरूलाई पनि चट्ट झट्ट बनाउनु पर्ने हुन्छ साथीहरू। त्यसै फल चाहिँ लाग्दैन है। मेहनतको फल मिठो हुन्छ भन्नु मात्रै सजिलो छ, तर यसलाई मेहनत गर्नु चाहिँ एकदम गाह्रो छ है साथीहरू। त्यही भएर साथीहरू, आज चाहिँ मैले यिनीहरूलाई झराझट्ट पारौँ भनेर म चाहिँ आइसकेको छु मेरो चाहिँ गार्डनमा। यिनीहरू यो फर्सीको पातहरू पनि तल तलको सुकेकोहरूलाई चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ साथीहरू, किनभने यो तलको मर्दै जान्छ नि त, ओइलाउँदै जान्छ। त्यो राखिरह्यो भने चाहिँ माथि फल पनि लाग्दैन अरे साथीहरू, लाग्दैन अरे होइन, लाग्दैन। यिनीहरूलाई हामीले निकाल्नु पर्ने हुन्छ। धेरै कुराको चाहिँ पातबाट रोगहरू पनि लाग्छ क्या साथीहरू। यो फलमा चाहिँ है, फलको कुरामा चाहिँ, फलफुल जुनै पनि कुरामा हामीले त्यो मरेको सुकेकोलाई चाहिँ एकदम त्यसलाई चाहिँ मिल्काइहाल्नुपर्छ है, चटचुट पारेर। अनि मैले चाहिँ यिनीहरूलाई यसो आज चाहिँ यिनीहरूको पनि सिँगार पटार गरिदिउँ भनेको क्या साथीहरू। अब जस्तै मान्छेहरू मात्रै सिँगारिएर त भएन होला, अनि फुललाई पनि धेरै माया गर्नुपर्ने हुन्छ हामीले रोपिसकेपछि है त साथीहरू। फलफुल सबैलाई माया गर्नुपर्ने हुन्छ भन्दै म चाहिँ आइसकेको छु आज मेरो गार्डनमा। अनि मैले चाहिँ त्यो फर्सीको पातहरू काटिदिएँ। अनि यता क्याप्सिकमको पातहरू पनि सुकेको थियो कुनै कुनै, यहीँबाट रोग सर्छ भनेर चटचुट पारेर काटिदिएँ। अनि यो जुकुनी फर्सी चाहिँ यस्तो मलाई झ्याउ लाग्छ भने, के कुरामा झ्याउ लाग्छ भने, एउटा फल लागेपछि तल रहिरह्यो भने माथि चाहिँ अर्को लाग्दैन के, त्यो टिपेपछि मात्रै प्रायः जस्तो लाग्छ के। यो फर्सी मात्रै होइन, गिरौला, करेला, करेला त त्यति याद गरेको छुइनँ, काँक्रोहरू मेरोमा चाहिँ त्यस्तै भइरहेछ कि यो साल। अनि त्यो ठुलो चाहिँ टिपेपछि मात्रै बल्ल अर्को लाग्ने के हो, यस्तो हुने साथीहरू। हजुरहरूकोमा कस्तो हुन्छ है त, त्यो पनि सेयर गरिदिनु होला। अनि हेर्नु न, यो भन्टामा पनि पातहरू टिकटिक टिकटिक भइसकेको थियो, यो पातहरूमा रोगहरू पुरै आइसकेको थियो। मैले अब यस्तो नि त, अब आफैले खाने हो, अब विषादी पनि लगाइँदैन, अर्ग्यानिक खाने खाउँ न त भनेर विषादी लाउँदिनँ। अनि अब लाउनेको त लगाइहाल्छन्, अनि त्यही भएर मैले चाहिँ पातहरू सफा गरिदिन्छु कि यिनीहरूको सबै फ्यालिदिन्छु। अनि यो फुलहरूलाई पनि मैले चाहिँ बेला बेलामा यसो गर्ने गरेको छु, यो झटझुट पारेर पातहरू निकाल्ने, फुलिसकेको फुललाई पनि टिपेर फ्यालिदिने, अनि हो यस्तो गर्ने के। अनि यो मैले चाहिँ के भन्छ, यो गोदावरीलाई पनि काटकुट पारेर अब यसलाई मैले यो ठुट्टै पारिदिन्छु कि यसको नयाँ उयो बिरुवा पनि बनिहाल्छ यहाँबाट माथि माथिको, अनि मुनि मुनिकोलाई चाहिँ सबै फ्यालिदिने। फ्यालेपछि नयाँ एकदम राम्रो बिरुवा आउँछ नि त, अनि मजाले तिहारमा ढकमक्क फुल्छ है त साथीहरू। अनि त्यसरी गरिदिएँ साथीहरू मैले चाहिँ। हजुरहरूले कस्तो गर्नुहुन्छ? यो अब धेरै लामो भयो भने पनि पछि तुर्लुङ्ग हुन्छ क्या, यताउता ऊ हुने, यसलाई पुरै सपोर्ट चाहिने हो, यस्तो हुन्छ है साथीहरू। अनि मेरो चाहिँ आजको दिनको कामहरू चाहिँ अब फुल मेरो गार्डनलाई स्याहार सुसार गरेँ, बेला बेलामा गरिरहनुपर्छ साथीहरू, यस्तै हो है। है साथीहरू, अनि हजुरहरूले पनि गर्नुहोला यसरी नै। आफ्नो मात्रै केयर गरेर पनि हुँदैन साथीहरू, बोट बिरुवा लगाएपछि यिनीहरूलाई पनि धेरै माया गर्नुपर्ने हुन्छ साथीहरू। अब एकचोटि सरर लाएर मैले हजुरहरूलाई मेरो फुलबारी गार्डन देखाउनु गइरहेको छु। हेर्नुहोस् है त साथीहरू, यस्तो छ मेरो चाहिँ, हजुरहरूको कस्तो छ? अनि मेरो भिडियो अन्तिमसम्म हेरेर मलाई माया गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है साथीहरू। हस् त, नमस्ते, बाई बाई।